होइन, नफल्ने बनतरुल हो।
हजुर।
मैले अस्ति भनेको थिएँ तपाईँहरूलाई, यो राजनीतिक पार्टी उहाँहरूलाई हार्दिक शुभकामना।
हजुर।
यो डेमोक्रेसी कन्ट्रीमा होइन पार्टी खोल्नु पाउँछ, यो संविधानले दिएको अधिकार हो।
हजुर।
तर दार्जिलिङमा यो नफल्ने बनतरुल हो।
हजुर।
अहिले परिवर्तनको लहर पनि छैन,
लौ हाम्रो देशमा खेल्छु।
हजुर।
तपाईँले देखिराख्नु भएको छ।
जानुहोस् पहिलो नम्बर
हजुर।
यो परीक्षामा फेल भएर, बार बार परीक्षामा फेल भएर
र भर्खर यसको लागिरहेको छु। हजुर फुल नफलोस् क्विक साथै तुरन्त लाइनलाई
फेरि परीक्षा पास हुन्छु कि भन्ने जमातहरू छ।
हजुर।
600 रुपियाँ अनि फुल हाउसलाई हामी दिइरहेको छ।
तपाईँले देख्नुभयो, एउटा राजनीतिक पार्टी खोलेर त्यसको रेजिस्ट्रेसन पनि नगरिकन 3 वर्षमा त्यसलाई विघटन गरेर नयाँ राजनीतिक पार्टी खोलिनु भनेको परीक्षा फेल भएको हो
त्यहाँ पनि 26 400 लहरमा जानुहोस् एकको लहरमा 1 and 5
हजुर।
होइन।
हजुर।
त्यसले गर्दाखेरि यो नफल्ने बनतरुल हो।
15 1 अनि 5 15।
तर पनि अब यो विशेष यो देशको संविधानले दिएको उहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
र आज भर्खर भाइलाई जोनको तर्फबाट अनुरोध गर्दै यति कम्प्युटर विषयमा दर्शकहरूले हेर्नुहोला।
हजुर। यो जुन चाहिँ अहिले कुनै राजनीतिक माहौल पनि छैन है, जुन इलेक्सन पनि छैन, तर पनि यो पहाडमा राजनीतिक पार्टीहरू जन्मिँदैछ नि, कस्तो कारण लाग्छ तपाईँलाई चाहिँ?
15 पछि आएको छ नम्बर जानुहोस् 3को लहरमा 3 and 6
होइन, असफल साथीहरूको एउटा झुन्ड हो त्यहाँनिर।
हजुर।
36, 3 अनि 6 36।
असफल साथीहरू मैले अघि पनि भने, विभिन्न राजनीतिक पार्टीहरूमा उहाँहरू गइरहेको, राजनीतिक पार्टीहरू गरिरहेको, कतिजना साथीहरू सत्तामा बसेर सत्ताको सबै कुराहरू देखेको होइन।
36 पछि आएको छ नम्बर जानुहोस् 6को लहरमा 6 and 7 67, 6 र 7 67।
अहिले सत्ता नहुँदाखेरि उहाँहरू एकैचोटि विपक्षमा हुँदाखेरि अब सत्तामा जाने इच्छा भएको साथीहरू हो होइन।
67 पछि आएको छ नम्बर हेर्नुहोस् 8को लहरमा लास्ट
र त्यसले गर्दा मैले भनिहालेँ, नफल्ने बनतरुल हो
हजुर।
4 8 and 4 84, 8 अनि 4 84।
पहाडमा। अहिले तपाईँ देख्नुहुँदैछ राज्य सरकार अनि यहाँको स्थानीय जो क्षेत्रीय पार्टी जसले जिटिए चलाइरहेको छ, यहाँको विभिन्न विकासहरू, यहाँको विभिन्न समस्याहरू एउटा रफ्तारमा चलिरहेको छ।
84 पछि आएको छ नम्बर फेरि पनि केही लहरमा हेर्नुहोस् +1 8 and 5 85, 8 अनि 5 85।
हामीलाई त पटक पटक धोका त तपाईँले देख्नुहुँदैछ भारत सरकारले दियो।
85 पछि आएको छ नम्बर हेर्नुहोस् 7को लहरमा 7 and 3 73, 7 अनि 3 73।
गोर्खाहरूको राजनीतिक समस्याको समाधान मेरो सपना गोर्खाको सपना भन्नेले केही पनि गर्नु सकेन। केही दिन मात्रै आउनुभयो हाम्रो देशको गृहमन्त्री अमित शाहज्यू, फेरि पनि गोर्खालाई ललिपपको कुरा मात्रै दिएर जानुभयो होइन।
73 पछि बाँकी नम्बर जानुहोस् सिंह लाइनमा your lucky number 7
र मलाई लाग्छ यो परिवर्तनको कुनै ठुलो लहर छैन अहिले।
तपाईँसँगै काम गर्ने, एउटै मञ्चबाट काम गर्ने साथीहरू पनि आज नयाँ समीकरणमा जोडिसक्नु भएको छ नि है, तपाईँको सोच चाहिँ के छ?
यानि कि लकी सङ्ख्या 7। 7 पछि बाँकी नम्बर फेरि पनि सिंह लाइनमा हेर्नुहोस् सिंह नम्बर 5।
होइन, मैले अलिकति बुझ्नु सकिनँ यसमा। हामीसँग र उहाँहरूले हामीसँग जसले काम गर्नुभयो उहाँहरूले धेरै राम्रो कामहरू पनि गरेर जानुभयो होइन।
5 पछि आएको छ नम्बर हेर्नुहोस् 6को लहरमा 6
हजुर।
मलाई लाग्छ अहिले नै राजनीतिक परिवर्तन हुने कुनै छाटकाट छैन।
and 5 65, 6 अनि 5
हजुर।
उहाँहरूको हिजो एउटा वक्तव्य हामीले देख्यौँ, राज्यसँग मिलेर केन्द्रसँग मिलेर भन्ने कुराहरू पनि कता कता देखिँदैछ होइन।
65। 65 पछि आएको छ नम्बर हेर्नुहोस् 3को लहरमा 3 and 0 30, 3 अनि 0 30।
तर मलाई जहाँसम्म लाग्छ राज्य सरकार पहाडको विकास को लागि चिन्तित हुनुहुन्छ, राज्य सरकार यहाँको पर्जापट्टा दिनुको निम्ति चिन्तित हुनुहुन्छ, राज्य सरकार यहाँको सामाजिक विकासको निम्ति चिन्तित हुनुहुन्छ होइन।
30 पछि आएको छ नम्बर फेरि पनि 3को लाइनमा हेर्नुहोस् +5 3 and 5 35, 3 अनि 5 35।
अहिले नै मलाई लाग्छ पहाडको कुनै परिवर्तन हुने कुनै लहरै छैन क्या।
35 पछि आएको छ नम्बर हेर्नुहोस् 7को लहरमा
यो जुन चाहिँ परिवर्तन सम्बन्धी तपाईँको अन्तिम राय के रहेछ?
होइन, मैले भनिहालेँ परिवर्तनै हुँदैन, नफल्ने बनतरुल हो,
7 and 6 76,
हजुर।
पहाडमा नफल्ने बनतरुल हो।
हजुर।
7 अनि 6 76।
यो एउटा रिस सत्तामा नपुग्ने साथीहरूको एउटा जमात हो।
76 पछि आएको छ नम्बर फेरि पनि 7को लहरमा हेर्नुहोस् -5 7 and 1 71, 7 अनि 1, 71, लास्ट 71।
तपाईँले देख्नुभयो दार्जिलिङ नगरपालिका आफ्नो हातमा राम्रोसँग चलाउनु नसक्ने साथीहरू, आफ्नो सभासदहरूलाई राम्रोसँग राख्नु नसक्ने साथीहरू होइन, यहाँनिर साइलेन्ट मेजोरिटीको कुराहरू मात्रै गर्नुहुन्छ। तर त्यो हुँदैन नि, उहाँहरूलाई जनताले सहयोग गरेको थियो, जनता उहाँहरूप्रतिको एउटा आशा थियो, तर पनि उहाँहरूले जनताको भनेको जस्तो काम गर्नु भएन। दार्जिलिङ नगरपालिका उहाँहरूले सम्हालेर राख्नु सक्नु भएन, उहाँहरूले आफ्नो सभासदहरू सम्हालेर राख्नु सक्नु भएन, जितेर गएको पञ्चायत समितिहरू, पञ्चायत मेम्बरहरू सम्हालेर राख्नु सक्नु भएन। आफ्नो राजनीतिक पार्टीलाई त विघटन गरेर अर्को राजनीतिक पार्टी खोल्ने यो एउटा ठुलो इच्छा शक्ति हो क्या, म सत्तामा पुग्छु, मैले केही गर्नुपर्छ भन्ने कुरा मात्रै हो होइन। तर मलाई जहाँसम्म लाग्छ अहिले परिवर्तनको लहर छैन, यो नफल्ने बनतरुल।
Spanish College, Spanish College. Concentrate.